नमस्ते, म नारायण सापकोटा। आज नेप्से 2424 अंकमा पुगेको छ भने कारोबार रकम 15 अर्ब रुपियाँ नाघेको छ। बजारले अब चाहिँ जुन यो 2274 को रेसिस्टेन्स थियो पुरानो, त्यो ब्रेकआउट गरेपछि अब बुलिस बाटो समाएको छ। यसको चाहिँ अब आज मूल्य उच्च दरले बढेका केही कम्पनीहरूमध्ये चाहिँ यो थ्री स्टार हाइड्रो पावर लिमिटेडको मैले यहाँ डेली चार्ट राखिरहेको छु। यो चाहिँ अप्पर ब्यान्डमा यसरी बसेर बुलिस देखिएको छ, भोल्युमले सपोर्ट गरेको छ। आरएसआई 78.88 भनेपछि स्ट्रङ बुलिस पोजिसनमा छ आरएसआई। एमएसिडीको यो निलो रेखा पनि बुलिस यसरी माथि बसेर बुलिस देखाएको छ। यो हिस्टोग्राम जुन हरियो बनेर यो क्यान्डलको रूपमा यसले पनि बुलिस देखाएको छ। थ्री स्टार हाइड्रो पावर आज उच्च मूल्य दरले मूल्य बढेको कम्पनी हो। अर्को चाहिँ यो उपकार लघुवित्त वित्तीय संस्था पनि आज उच्च दरले मूल्य बढेको कम्पनी हो। यसको चाहिँ अप्पर ब्यान्डमा यसरी बसेको छ, क्यान्डल भोल्युम बढेर सपोर्ट गरेको छ डेली क्यान्डलले पनि। अनि आरएसआई 71.83 भन्नाले यो हामी 70लाई बुलिस के अरे ओभरबट समेत मान्छौँ, तर स्ट्रङ बुलिस पोजिसन हो यो आरएसआई। अनि एमएसिडी पनि फेरि यो क्रस गरेर यो ब्लू लाइन चाहिँ माथितिर गएको छ अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ र यसले फेरि बुलिसनेस देखाएको छ। अब आँखो खोला जलविद्युत कम्पनी पनि अप्पर ब्यान्डमा यसरी बसेको छ। तिनवटा क्यान्डल नै यस्तो स्ट्रङ, जब यो अप्पर ब्यान्डमा यो निलो देख्नुहुन्छ जुन तपाईँले बोलिन्जर ब्यान्डमा, त्यो चाहिँ बुलिस पोजिसन हो। अनि भोल्युम यसरी ब्रेकआउट भएको छ, पछिल्लो दिनमा पनि बढेको छ। अनि आरएसआई 87.37 87 पुगेको छ, स्ट्रङ बुलिस। अनि यो एमएसिडीको यो निलो रेखा पनि यसरी माथितिर गएको छ, हिस्टोग्राम पनि यसरी क्यान्डलको रूपमा जुन देखिएछ यो यसरी बढेको छ र स्ट्रङ बुलिस देखाएको छ आँखो खोलाले। त्यसपछि यो नेपाल फाइनेन्स पनि यसरी अप्पर ब्यान्डमा बसेर स्ट्रङ बुलिसनेस देखाएको थियो। अनि केही दिन चाहिँ तल आएर यसलाई यो मिड ब्यान्ड भन्छ, यसैलाई सपोर्ट बनाउनुपर्छ बुलिस स्टकले। यो चाहिँ यसको यहाँ यसरी यहाँनिरबाट हेर्न सकिन्छ, यहाँ अलिकति तल आयो यहाँनिर चाहिँ, नत्र यो चाहिँ यो मिड ब्यान्डलाई सपोर्ट बनाउँछ बोलिन्जर ब्यान्डको र अप्पर ब्यान्डमा बस्दै जान्छ। अब फेरि यो अप्पर ब्यान्डमा ठ्याक्कै अलिकति अलिक थोरैले छोएको छैन, तर यो फेरि बुलिस बनेको छ, तर यो ब्रेकआउट हुनु त बाँकी छ। भोल्युम बढेको छ, आरएसआई 70 पुग्यो, 92 भन्नाले 71 पुग्यो। अनि तर यहाँनिर चाहिँ एउटा यसको नेपाल फाइनेन्सको यो एमएसिडीको जुन निलो रेखा छ यसले यो कलेजीलाई क्रस गर्न चाहिँ बाँकी छ। अब इन्ट्री सर्ट टर्म ट्रेडरहरूले चाहिँ इन्ट्री गर्दाखेरि यो निलो रेखाले जब यो कलेजी रेखालाई क्रस गरेर जान्छ मासतिर, त्यसपछि इन्ट्री गर्छन्। अनि अहिले एउटा स्ट्रङ क्यान्डल चाहिँ बनेको छ यसलाई सपोर्ट बनाएर। अनि हिस्टोग्रामले पनि यसलाई बुलिस देखाएको छैन, यो हिस्टोग्राम पनि यो ग्रिनमा टर्न हुनुपर्छ। नेपाल फाइनेन्सको आज उच्च दरले मूल्य बढेको कम्पनी हो यो पनि। अब Nepal investment mega bank limited यो चाहिँ यसरी यहाँनिर 1 2 यसरी लोवर ब्यान्डमा आएर बसेको, अनि यसरी अप्पर ब्यान्डमा बसेर यसले राम्रो बुलिसनेस देखाएको छ। यो चाहिँ commercial bank Nepal investment mega ब्याङ्कको आज मूल्य उच्च दरले बढेको कम्पनीमा कमर्सियल ब्याङ्क परेको धेरै समयपछि हो। यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क आज परेछ। अब यसको कारोबार रकम पनि बिस्तारै आज चाहिँ गजबले बढेको छ, 83 पुगेको छ आरएसआई पनि बुलिस हो। अनि यो डेली चार्टमा हो। अनि यसको एमएसिडीको जुन निलो रेखा छ यसरी यहाँ नै क्रस गर्यो यहाँनिर यसले। अनि यो टेक्निकली हेर्दा चाहिँ यो क्रस गरेपछि इन्ट्री गर्नुपर्ने हुन्छ यहाँनिर, तर यो स्ट्रङ बुलिस भइसक्यो, ब्लू लाइन यो, र हिस्टोग्राम पनि यसरी स्ट्रङ बुलिस देखिन्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको। अब यो नेप्सेको एनालाइसिस गर्दाखेरि यो चाहिँ विकली चार्ट हो। विकली चार्टमा चाहिँ यो 50 डे मुभिङ एभरेज हो व्हाइट, 200 डे मुभिङ एभरेज हो रातो। विकली चार्टमा चाहिँ यो बुलिस भइसकेको छैन अझै, किनभने यो डेथ क्रसमै छ। 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर जबसम्म तलतिर बस्छ त्यो बेलासम्म चाहिँ यो विकली चार्टमा यो डेथ क्रसमै छ र डेथ क्रस चाहिँ बेरिसै अवस्था हो। तर यो विकली चार्टमा हेर्दा र यो 50 डे र 200 डे मुभिङ एभरेज लगाउँदाको अवस्था हो। तर यो यसले एउटा चाहिँ मार्केट चाहिँ बुलिस पोजिसनमा गइसकेको छैन है भन्ने कुरा देखाउँछ। त्यसपछि भोल्युम बढ्नु, आरएसआई 72 77 हुनु बुलिस पोजिसन, यस्तो क्यान्डल हुनु बन्नु बुलिस पोजिसन। अनि एमएसिडीको यो जुन रेखा छ ब्लू लाइन, यो पनि यसो अलिकति माथितिर आउन खोजेको देखिनु अनि हिस्टोग्राम पनि ग्रिन हुनु। अरू सबैले चाहिँ बुलिस देखाइसक्यो, तर अझै यो 50 डे मुभिङ एभरेज व्हाइटले 200 डे मुभिङ एभरेजको रेडलाई क्रस गरेर तलतिर छ र डेथ क्रस देखाउँछ। तर यो विकली चार्टमा हो, डेली चार्टमा चाहिँ यो गोल्डन क्रसमा छ। गोल्डन क्रस भनेको चाहिँ म अब तपाईँलाई देखाउँछु। यो चाहिँ गोल्डन क्रस चाहिँ 200 डे मुभिङ एभरेज रातोलाई यो 50 डे मुभिङ एभरेज व्हाइटले क्रस गरेर जब माथितिर जान्छ त्यो गोल्डन क्रस हो। अनि त्यो 50 डे मुभिङ एभरेजले क्रस यो 200 डे मुभिङ एभरेजलाई क्रस गरेर जब तलतिर आउँछ त्यो चाहिँ डेथ क्रस हो। डेथ क्रस बेरिस हो भने अब यो चाहिँ डेली चार्ट हो। अब यो चाहिँ अहिले 50 डे मुभिङ एभरेज चाहिँ यस्तो माथि छ, 200 डे मुभिङ एभरेजभन्दा माथि भएपछि यो चाहिँ गोल्डन क्रस हो। गोल्डन क्रस चाहिँ के भनिन्छ भने सबै गोल्डन क्रस बुलिस चाहिँ हुँदैन, तर बुलिसनेस चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ भनिन्छ। अब यसको चाहिँ यो बुलिस आएको यहाँनिरबाट मान्न सकिन्छ डेली चार्टमा हेर्दाखेरि चाहिँ। अब अझ हामीले त अघि विकली भनेको धेरै हेऱ्यौँ, यो त ट्रेडिङ बजारमा त आधा घन्टा 15 मिनट यस्तो पनि हेरिन्छ, तर हामीले चाहिँ डेली र विकली चार्ट मैले चाहिँ एनालाइसिस गर्ने छु। डेली चार्टमा यो गोल्डन क्रसमा छ र स्ट्रङ बुलिस पोजिसनमा छ, भोल्युम बढेको छ, आरएसआई डेली चार्टमा 86 पुगेको छ, एमएसिडी ब्लू लाइन यस्तो माथि छ अप्पर साइडमा छ र यो हिस्टोग्राम पनि यसरी ग्रिननेस बढ्दै गएको छ र डेली चार्टमा नेप्से स्ट्रङ बुलिस पोजिसनमा पुगेर 2424। आज अलिकति सेलर यहाँनिर आएछ बढेको पनि, तर पनि यो अब भनौँ न 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 दिनदेखि नेप्से चाहिँ स्ट्रङ बुलिस छ। स्ट्रङ बुलिस बनेको चाहिँ यहाँनिर यो 2274 कटेपछि हो होइन, यो पुरानो रेसिस्टेन्स कटेपछि, तर नेप्से चाहिँ 14 दिनदेखि बुलिस छ। अब यो तिनवटा मुभिङ एभरेज विकलीमा हो, तिनवटा मुभिङ एभरेज यो रेसिस्टेन्स यहाँ पहिलाको 1 2 3 4वटा यो ठाउँ त देख्नै सकिन्छ। लो यहाँबाट बनाएपछि माथि गयो, यस्तो गयो, यस्तो गयो, यस्तो गरेर बसिरहेको। अब यहाँबाट सर्लक्क ब्रेकआउट गर्यो। ब्रेकआउट भनेको अब यो 2274 थियो, यसको रेसिस्टेन्स लेभल ब्रेकआउट गरेर 2424मा छ आज। भोल्युम बढ्यो विकली चार्टमा, आरएसआई विकलीमा पनि 72 77 छ। अनि यो तिनवटा मुभिङ एभरेज रेखा लगाएर यो हेर्दाखेरि एमएसिडी, आरएसआई, भोल्युम सबैले बुलिस देखिन्छ नेप्से स्ट्रङ बुलिस। अनि डेली चार्टमा पनि यो तिनटै moving average green 10 day moving average, यो निलो 20 डे र येलो 30 डे मुभिङ एभरेज हो। यसरी माथि यसरी स्ट्रङ बुलिस पोजिसन, भोल्युम बढेको, आरएसआई डेलीमा 86 पुगेको, एमएसिडी रेखा निलो यसरी माथि बसेको, हिस्टोग्राम यसरी चाहिँ ग्रिनमा बढेको भन्दा डेलीमा झन् स्ट्रङ छ, नेप्से स्ट्रङ बुलिस पोजिसनमा छ। अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ के रह्यो त भन्दा यो नेप्से चाहिँ आज 2.52%ले बढेर 13%ले 52 विकमा चाहिँ 13% आयो। अब मान्छे यो 52 विकको हेरेर चाहिँ कुन सेक्टर चाहिँ स्ट्रङ बुलिस छ भनेर भन्ने सब निर्णय गर्न सकिन्छ सर्ट टर्म ट्रेडिङ गर्नेहरूले। अब यो ब्याङ्किङ सेक्टर चाहिँ जुन 12%ले डाउन भएको सेक्टर थियो यो 14 दिन अगाडि 15 दिन अगाडिसम्म, यो चाहिँ अहिले 7%ले ग्रिन बनेको छ, भने चाहिँ अप भएको छ। अब ट्रेडिङ चाहिँ 52 विकमा 26%ले बढेको छ भने आज चाहिँ 0.46%ले बढ्यो। अब सबभन्दा आजको स्ट्रङ सेक्टर चाहिँ 6.28% ब्याङ्किङ सेक्टर, किनभने मूल्य क्र्यास नै भएको थियो नि त ब्याङ्किङ सेक्टरको। अब यो अहिले चाहिँ यसले चाहिँ बुलिसनेस अलिकति देखाएको मान्न सकिन्छ 6%ले बढेपछि। र होटल टुरिज्म 1%ले बढ्यो, 52 विकमा 3.26%, डेभलपमेन्ट ब्याङ्कमा 1.31%ले बढ्यो र 52 विकमा 20.97%। हाइड्रो पावर चाहिँ आज घट्यो, यसको 24%ले बढेको छ 52 विकमा। फाइनेन्स सेक्टर चाहिँ सबभन्दा स्ट्रङ सेक्टर हो नेपालको सेयर बजारको, यो आज चाहिँ -1.27% छ। यसको अलिकति राष्ट्र ब्याङ्कले केही विकास ब्याङ्क फाइनेन्स कम्पनीहरूलाई कारवाही गरेको न्युज त्यो नयाँ अब रिसेन्ट न्युज त होइन त्यो, तर त्यो पब्लिस गर्यो, वेबसाइटमा राखेको थियो हिजो राष्ट्र ब्याङ्कले त्यो, तैपनि 38.50% अफ छ फाइनेन्स सेक्टर। यो आज चाहिँ हाइड्रो पावर र यो फाइनेन्स सेक्टर चाहिँ माइनस देखियो। अनि नन लाइफ सेक्टर पनि 1%ले बढ्यो, 52 विकमा चाहिँ 3.24%। म्यानुफ्याक्चरिङ प्रोडक्सन 1.17% बढ्यो आज, 52 विकमा 25%। अदर सेक्टर 2.30%ले बढ्यो, 52 विकमा 14.29%। माइक्रो फाइनेन्स 2.77%ले बढ्यो र 52 विकमा चाहिँ 52%। लाइफ इन्सुरेन्स 1.29%ले बढ्यो। 52 विकमा चाहिँ अझै माइनस छ, 6.51%ले माइनस छ भने चाहिँ कति बेरिस होला यो। अब यो इन्भेस्टमेन्ट सेक्टर पनि 0.89%ले बढ्यो आज भने यो 52 विकमा चाहिँ 18.73%। अब सबभन्दा अझै पनि माइनस 52 विकमा माइनस भएको सेक्टर लाइफ इन्सुरेन्स सेक्टर हो। अनि 3% मात्रै अप भएको सेक्टर नन लाइफ सेक्टर हो। 3% मात्रै अप भएको सेक्टर 3.26% हो। अब यो यसरी कम्पेयर गर्ने हो, यो चाहिँ कुन स्ट्रङ सेक्टर हो कुन भन्दा अब यो नेप्से 13.07% जुन छ ओभरअल नेप्से, योभन्दा चाहिँ बढी भयो, माथि भएको भनौँ न, 3.07 भन्दा माथि भयो भने चाहिँ त्यो स्ट्रङ बुलिस सेक्टर भयो। यो 13.07 भन्दा कम तल भयो भने चाहिँ त्यो अलि बेरिस सेक्टर हो। तर यहाँनिर चाहिँ डेली चार्ट हेर्दाखेरि चाहिँ अब अहिले रिसेन्ट कारोबारमा चाहिँ कुन स्ट्रङ छ भनेर हेर्ने चाहिँ यो डेली चार्टलाई हो। डेली चार्ट हेर्दाखेरि चाहिँ आजको कारोबारको आधारमा चाहिँ ब्याङ्किङ सेक्टरमा बुलिसनेस आएको देखिन्छ 6.28%। अब यो चाहिँ कसरी अगाडि जान्छ? अब यो चाहिँ बजारले चाहिँ मौद्रिक नीतिलाई कुरिरहेको छ। अब यो राजनीतिक माहौल छ, कङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु, केपी ओली प्रधानमन्त्री बन्नु, विष्णु पौडेल अर्थमन्त्री बन्नु, ब्याजदर तल घट्नु, भनौँ कर्जाको डिमान्ड नहुने अवस्थाले अब मौद्रिक नीति पनि नरम आउनुपर्ने वातावरण सिर्जना हुनु, यी सबै सबै सकारात्मक छन्। तर अब मौद्रिक नीति आउँदा चाहिँ कसरी आउँछ त भन्ने कुराले चाहिँ बजार प्रभावित हुन्छ। आजलाई म यो भिडियोलाई यहीँ यति नै गर्न चाहन्छु र यो चाहिँ खास गरेर बजारमा बुलिसनेस देखिएको छ, यसमा कुनै शङ्का भएन। त यो चार्ट हेर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने अनि अब इन्फर्म इन्भेस्टर हुने भनौँ न। बजारलाई तिनवटा कुराले प्रभावित गर्छ जहिले पनि, एउटा कम्पनीको फन्डामेन्टल कुरा, एउटा कम्पनीको प्राइस चार्ट, एउटा चाहिँ बजारको मनोविज्ञान। यो तिनटै कुराबाट इन्फर्म हुनुपर्छ भन्ने हिसाबले मैले भिडियोहरू बनाइरहेको छु। यो कुनै सेयर किन्नुहोस् या बेच्नुहोस् भनेर मूल्यमा प्रभावित गर्ने हिसाबले यो भिडियोहरू बनाइएको होइन च्यानलमा, सेयरपुर च्यानलमा। यो सबै एजुकेसनल प्रयोजनका लागि हुन्। च्यानल सब्सक्राइब गर्नुहोला, तपाईँको सुझाव टिप्पणी लेख्नुहोला। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।